Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी गोल्स अफ साइकोलोजी हेर्छौँ। So let's go into the topic. The first goal is to describe behavior. That means to determine what is happening. म एउटा इक्जाम्पल दिन्छु है त। म चाहिँ एउटा स्ट्रेन्जरसँग बोलिरहेको छु अरे, होइन? अनि ऊ चाहिँ एकदम एक्सप्रेसिभ छ अरे क्या। अब मैले सोध्छु, यो मान्छे एक्स्ट्रोभर्ट हो कि क्या हो भनेर सोच्यो भने मैले चाहिँ उसको बिहेभियर डिस्क्राइब गरिरहेको छु क्या। मैले उसलाई एक्स्ट्रोभर्टको ट्याग दिएँ नि त। That means to describe a behavior. अर्को इक्जाम्पलमा चाहिँ मेरो एउटा साथी छ जो चाहिँ जहिले पनि ह्याप्पी ह्याप्पी हुन्छ, तर आज चाहिँ ऊ एकदमै क्वाइट छ। अनि म सोध्छु क्या, किन त स्याड देखिरहेछस् भनेर भन्यो भने चाहिँ त्यो स्याड छ नि, उसको फेसमै देखेको छ नि, फेसियल एक्सप्रेसनमै, त्यो भनेको उसको बिहेभियर डिस्क्राइब गरेको। अब साइकोलोजिस्टहरूले चाहिँ डिफ्रेन्ट डिस्क्रिप्टिभ टेक्निक्स जस्तै survey, case study, observation use गरेर चाहिँ मान्छेहरूको बिहेभियरलाई चाहिँ एक्सप्लेन गर्छन्। मैले अघि भनेको जस्तै it involves noting specific actions, experience, gestures and verbalization to provide an accurate portrayal of individual's behavior. अर्को गोल हेरौँ है त, टु एक्सप्लेन बिहेभियर। हामीलाई थाहा भयो ऊ ह्याप्पी छ कि स्याड छ कि, उसको बिहेभियर हामीले थाहा पायौँ, तर किन ऊ त्यसरी बिहेभ गरिरहेछ, वाइ आउँछ नि त्यहाँ। अब रिजन चाहियो, किन ऊ स्याड छ, किन ऊ ह्याप्पी छ, त्यो फ्याक्टर्सहरू थाहा पाउनु नै टु एक्सप्लेन अ बिहेभियर। उसलाई चाहिँ किन स्याड बनाइरहेछ, केले ह्याप्पी बनाइरहेछ भनेर हामी खोज्न थाल्छौँ नि, त्यो भनेको चाहिँ एक्सप्लेनिङ अ बिहेभियर। अब साइकोलोजिस्टहरूले चाहिँ डिफ्रेन्ट थ्योरिज, रिसर्च फाइन्डिङ्स अनि इम्पेरिकल एभिडेन्स युज गरेर चाहिँ मान्छेले किन यसरी एक्ट गर्छ, किन यसरी सोध्छ, किन यसरी बिहेभ गर्छ डिफ्रेन्ट सिचुएसनमा भनेर चाहिँ एक्सप्लेन गर्न थाल्छन्। अब अर्को गोल हेरौँ है त, टु प्रेडिक्ट बिहेभियर। हामीलाई मान्छेको प्रेजेन्ट बिहेभियर थाहा छ, अनि उसलाई चाहिँ के के फ्याक्टरले कसरी इन्फ्लुएन्स गर्छ भनेर हामीले एक्सप्लेन गऱ्यौँ नि उसको बिहेभियर। त्यसपछि त इजिली हामीले अब उसको फ्युचर बिहेभियर प्रेडिक्ट गर्न सक्छौँ नि त। यो सिचुएसनमा यसरी बिहेभ गर्न सक्छ ऊ, अर्को सिचुएसनमा अर्कै गरी बिहेभ गर्न सक्छ भनेर एक्सप्लेन गर्न थाल्छौँ। त्यो भनेको नै प्रेडिक्टिङ अ बिहेभियर हो। उसको पर्सनालिटी हेरेर, पास्ट एक्सपिरियन्स हेरेर, ऊ पास्टमा यसरी बिहेभ गरेको थियो, अहिले पनि यसरी, भोलि पनि यसरी बिहेभ गर्न सक्छ भनेर एक्सप्लेन गर्न थाल्छौँ नि। अनि सोसल इन्फ्लुएन्स, पिपलहरूले गर्दा इन्फ्लुएन्स हुनसक्छ नि त मान्छे, उसको सोसल ग्रुप हेरेर प्रेडिक्ट गर्ने क्या बिहेभियर, अनि कसरी उसले कसरी थिङ्क गर्छ पर्टिकुलर सिचुएसनमा भनेर चाहिँ हामीले उसको बिहेभियर इजिली प्रेडिक्ट गर्न सक्छौँ। अब साइकोलोजिस्टहरूले चाहिँ यो बिहेभियर प्रेडिक्ट गरेर चाहिँ उनीहरूले थेरापी अनि एजुकेसन, अर्गनाइजेसन म्यानेजमेन्टमा चाहिँ एकदमै मद्दत गर्छन् रे क्या। अब अर्को गोल हेरौँ है त, टु मोडिफाई बिहेभियर। हामीलाई कुनै पनि मान्छेको प्रेजेन्ट बिहेभियर थाहा छ, ऊ किन यसरी बिहेभ गरिरहेछ त्यसको रिजन पनि थाहा छ, हामीले उसको बिहेभियर प्रेडिक्ट पनि गरिसक्यौँ, यो यसरी बिहेभ गर्छ है एउटा सिचुएसनमा फ्युचरमा भनेर थाहा पायौँ। अब त्यो बिहेभियर नेगेटिभ छ भने हामीले मोडिफाई गर्न सक्छौँ नि त। साइकोलोजिस्टहरूले चाहिँ मान्छेको नेगेटिभ बिहेभियरलाई चाहिँ मोडिफाई गर्न सक्छ, जसरी उनीहरूले चाहिँ इन्फ्लुएन्स गर्छ क्या इन्डिभिजुअल्स एक्सन्स, थट्स, इमोसन्सलाई चाहिँ इन्फ्लुएन्स गर्छन्। उनीहरूले चाहिँ पोजिटिभ रेइन्फोर्समेन्ट युज गरेर, होइन, डिफ्रेन्ट काउन्सिलिङ दिएर, थेरापी दिएर चाहिँ मान्छेहरूको बिहेभियर चाहिँ मोडिफाई गर्न सक्छन्। अब अर्को हेरौँ, टु इम्प्रुभ सब्जेक्टिभ वेलबिङ। अब सब्जेक्टिभ वेलबिङ भनेको के हो? सब्जेक्टिभ वेलबिङ भनेको चाहिँ हामीले आफूले आफूलाई इभ्यालुएट गर्ने क्या। जस्तै म कतिको सेटिस्फाइड छु, म कतिको ह्याप्पी छु, म कतिको फुलफिल्ड छु, म कतिको कन्टेन्ट छु भनेर आफूले आफूलाई इभ्यालुएट गर्ने आफ्नो पर्सेप्सन एन्ड एक्सपिरियन्स अनुसार। अब सब्जेक्टिभ वेलबिङलाई चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरूले चाहिँ इन्फ्लुएन्स गर्छ, जस्तै पर्सनल रिलेसनसिप। पर्सनल रिलेसनसिप राम्रो भयो भने, हाम्रो फ्यामिली रिलेसनसिप राम्रो भयो भने हाम्रो सब्जेक्टिभ वेलबिङ पनि राम्रो हुन्छ। हाम्रो हेल्थ, हेल्थ is wealth भने जस्तै हाम्रो हेल्थ राम्रो भयो भने वेल्थ पनि राम्रो हुन्छ अनि हाम्रो सब्जेक्टिभ वेलबिङ राम्रो हुन्छ। वर्क लाइफ ब्यालेन्स, हामीले चाहिँ कसरी आफ्नो हुन्छ नि पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई कसरी ब्यालेन्स गरेको छ भनेर नि त्यो सब्जेक्टिभ वेलबिङले बताउँछ। अब साइकोलोजिस्टहरूले चाहिँ सब्जेक्टिभ वेलबिङ इम्प्रुभ गर्न सिकाउँछन् रे क्या। कोही चाहिँ एकदमै नेगेटिभ थिङ्क गर्छ भने उसलाई चाहिँ पोजिटिभ थिङ्क गर्न पुरा रेइन्फोर्स गर्छन् र इन्फ्लुएन्स गर्छन्। अनि स्ट्रेस छ भने साइकोलोजिस्टहरूले स्ट्रेसको रिजन थाहा पाउँछ अनि गाइडेन्सहरू दिन्छ नि त। त्यसरी चाहिँ सब्जेक्टिभ वेलबिङलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ। यति नै हो goals of psychology. I guess you guys like it, so don't forget to hit the subscribe button as well as like button. Bye bye.